साथीहरू, welcome to my mini vlog. अनि आजको मेरो मिनी भ्लग चाहिँ बेलुकाको भएको छ। बेलुका खाँदैछौँ थुक्पा। हेर्दा यस्तो देखे पनि तर एकदम मिठो छ। हेर्दा यस्तो देखिरहेको छ तर एकदम मिठो छ। यहाँ मुला छ अनि मुलाको अचार छ थोरै, यस्तो मिठो मिठो। अनि यसको सुप चाहिँ मैले आलु र चाउचाउको बनाएको। मिठो चाहिँ मिठो लाग्छ, कसले मिठो लाग्छ है, मलाई चाहिँ मिठो लाग्छ खाएर। रुगा चाहिँ पिरो अमिलोले। मिठो। मुला। थोरै काटेँ, काम थियो त्यही भएर। कस्तो मिठो के साथीहरू, हेर्दा यस्तो भए पनि नि यस्तो मिठो, यस्तो मिठो साँच्ची। थालमा एक थाल त्यही भएर बचाएर दिएको मैले त। अनि थुक्पा पनि मिठो। कुहिरो थुक्पा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो पकाउँदा नि जति धोए पनि त्यस्तो के गनाउने खालको, अनि त्यो पकाइसकेपछि पनि गनाउने, चपाउँदा पनि कस्तो हुने के कस्तो त्यस खालको थुक्पा पनि हुँदो रहेछ, पाइँदो रहेछ। त्यो 105 जाने खालको त्यस्तो हुँदो रहेछ। त्यसको नाम चाहिँ मैले याद गरिनँ। अनि यो थुक्पा चाहिँ नि त्यो चाउमिनको लागि चाहिँ नि त्यो भर्खरै जस्तो आज प्याक गरेपछि भोलि बनाउनु खालको त्यसको चाहिँ अलिक राम्रो हुँदो रहेछ क्या, त्यस खालको ल्याउनु भएको रहेछ। अनि हस्बेन्ड र अङ्कलले अनि त्यही बनाएर खाएको। कस्तो मिठो के कस्तो। अब यस्तो थुक्पा भइसकेपछि त भर्खर बनाएको जस्तै भोलि बनाएको भए आज प्याक गरेर खाएको थुक्पा रहेछ क्या, भर्खर भर्खर कालाले। अनि त्यहाँबाट लास्टै मिठो क्या। त्यसको प्याकेटमा पनि भर्खर भर्खर गिलिक गिलिकवालै थियो क्या। मिठो थुक्पा नि। थुक्पा जो यस्तो भए पनि कस्तो मिठो थालमा त्यो